नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारी खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। कार्यक्रम युवा सरोकार युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शनिबार बिहान 8:25 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। शनिबार दिउँसो 2:30 बजे पुनः प्रसारण हेर्न सक्नुहुनेछ। कार्यक्रम युवा सरोकारको 33औं श्रृङ्खलामा तपाईलाई स्वागत छ। नेपालीहरूको महान पर्व बडा दशैं र तिहार एक वर्षलाई हामीबाट बिदा भएको छ। अब तराई मधेसको प्रिय पर्व र पछिल्लो समय नेपालका विभिन्न जिल्लामा मनाउन थालिएको छठ आउँदैछ। समावेशी सहभागिता अनि सङ्घीय सुन्दरता सहितको मुलुक हाम्रो। तमाम दर्शक महानुभावमा छठ पर्वको सतत शुभकामना व्यक्त गर्दछौँ। आजको कार्यक्रममा हामी भक्तपुरको सिरुटारमा तरकारी खेतीमा होमिएकी धादिङकी गीता रिजालको सफलताको सामग्री प्रस्तुत गर्नेछौँ। यस्तै स्याङ्जाबाट काठमाडौँ आएर पछिल्लो 7 वर्ष सेलरोटी पकाएर राम्रो आम्दानी गरिरहेका टङ्कराज ढकाल र शारदा ढकाल परिवारको सफलताको प्रसङ्ग जोड्नेछौँ। जे काम तपाईँ हामी मन लगाएर गर्छौँ त्यो काममा सफलता हात पार्छौँ। बस धैर्यता, इमान्दारिता जरुरी छ। तपाईँ जे सोचेर काठमाडौँ आउनुहुन्छ त्यस्तो नहुन पनि सक्छ। जे काम गर्छु भन्नुहुन्छ त्यो काम नगरी अर्को विकल्प पनि आउन सक्छ। आज प्रसारण हुने दुवै सामग्रीको पात्रको कथाव्यथा यस्तै यस्तै छ, अर्थात् बदलिएको बाटोमा भेटिएको सफलता। कार्यक्रम हेर्दै रहनुहोला। किशोर उमेर, केही गरौँ भन्ने भावना, प्रमाणपत्र पेश गरेर जागिर खाउँ भन्ने पुस्ताको सङ्ख्या पनि ठुलो छ। तर जागिर मात्र होइन जिन्दगी, आफै केही न केही गर्नुपर्छ भन्ने भावना पनि बढ्दो छ युवा पुस्तामा। धादिङकी गीता रिजाल काठमाडौँमा पढ्न आएकी ग्रामीण विकास विषयमा स्नातकोत्तर गीताले घरमा आमा बाबुसँग पनि सल्लाह नगरी तरकारी खेती सुरु गरिन्। भक्तपुरको सिरुटारमा तरकारी खेती सजिलो थिएन। अहिले जस्तो कालीमाटीबाट तरकारी लिन गाडी जाँदैन थियो। सिरुटारमा अरूले तरकारी खेती पनि गरेका थिएनन्। तर 6 रोपनी जग्गा भाडामा लिएर गीता रिजालले सुरु गरिन् तरकारी खेती र सालिन्दा उनको आम्दानी छ 8 लाख रुपैयाँ। हेरौँ यो रिपोर्ट। मानिस एउटा काम गर्छु भनेर हिँडिरहेको हुन्छ, तर उसको गन्तव्य बदलिन पनि सक्छ। जुन काम गर्छु भनेर हिँडिएको हो, बीच बाटोमा पुगेपछि त्यो कामभन्दा अर्को राम्रो विकल्प पनि भेटिन सक्छ। त्यसैले आफ्नो यात्रा र उद्देश्यमा विचलित हुनुहुन्न। काम गर्ने उमेरमा समयमै एउटा काममा लागियो भने पक्कै सफलता मिल्छ नै। धादिङकी गीता रिजाल काठमाडौँमा उच्च शिक्षा अध्ययनका लागि आएकी हुन्। पद्मकन्या क्याम्पसमा ग्रामीण विकास विषयमा स्नातकोत्तर गरेकी छिन्। यति धेरै पढेकी छोरीले कुनै गैर सरकारी संस्थामा उपल्लो पदमा काम पनि पाउँछिन् अनि सरकारी जागिर पनि टाढाको विषय बन्दैन। तर उनको दिनचर्या बितिरहेको छ तरकारी खेतीमा। माटो सुमसुम्याउँदै तरकारीको हेरचाह र स्याहार सुसारमै दिन बितिरहेको छ।
70 माघदेखि सुरु गरेको 6 रोपनी जग्गा छ यहाँ। यहाँ चाहिँ गोलभेडा, काउली, विशेष गरी धेरै हुने चाहिँ गोलभेडै हो। काउली, धनियाँ, साग, काँक्रो, मुला, गाजर पनि हुन्छ थियो पोहोर पोहोर चाहिँ, यसपालि चाहिँ कमै छ।
6 वर्ष भयो गीताले तरकारी खेतीमा आफूलाई सरिक बनाएको। भक्तपुरमा 6 रोपनी जग्गा भाडामा लिएर उनले तरकारी खेती गरेकी हुन्। काउली, गोलभेडा, साग, मुला लगायतका तरकारी उत्पादन गरिरहेकी छिन्। चाडपर्वको मौसममा आवश्यक फुल पनि फर्ममा हुर्किरहेको छ। यसैमा सन्तुष्ट छिन् गीता रिजाल।
खासै मलाई फुलमा चाहिँ त्यति धेरै आइडिया चाहिँ छैन। मैले चाहिँ यो खाली ठाउँहरूमा तिहारलाई चाहिने भएर अर्डर अनुसार लगाएको हो यो फुल चाहिँ।
काठमाडौँ पढ्न आएकी अनि जागिर पनि गर्ने, केही काम गर्नुपर्छ भन्ने थियो नै। सुरुमा बाख्रा पालन गर्ने सोच बनाएर गीता आफन्तसँग ठाउँ खोज्न भक्तपुर पुगेकी थिइन्। तर त्यहाँ पुगेपछि उनको बाटो र गन्तव्य मोडियो। उनले भेटेका एकजना पात्रको कुरा सुनेपछि उनलाई लाग्यो अब तरकारी खेती गर्नुपर्छ, बाख्रा पालनभन्दा यसैमा आम्दानी हुन सक्छ।
यस्तै हिँड्ने ओर्ने सिलसिलामा मेरो बुवाको मामा घरतिरको एकजना अङ्कल हुनुहुन्थ्यो। उहाँ चाहिँ जागिरबाट रिटायर भएर के काम गर्ने भनेर काम खोजीको सिलसिलामा हिँड्दाखेरि मलाई बाख्रा पाल्न मन लाग्छ, बाख्रा पाल्ने तिमी हिँड भनेर भन्नुभयो। त्यसपछि म त्यही बाख्रा पाल्ने भनेर उहाँले जग्गा खोज्ने सिलसिलामा म गोदावरीमा पुगेँ क्या। गोदावरीमा पुग्दाखेरि मैले यस्तै टँडेलो देखेँ त्यहाँ। अनि मैले सोधेँ, यो गोलभेडा फलेको देखेर यो गोलभेडा एकचोटि पनि टिपेको छैन हो भनेर सोधेँ मैले उहाँ जसले फलाउनु भएको थियो उहाँलाई। त्यसपछि उहाँले मलाई के भन्नुभयो भने मैले त यो 4 लाखको बेचिसकेँ भन्नुभयो गोलभेडा। त्यहाँ मैले देख्दा चाहिँ मेरो उहाँ गाउँघरतिर देख्दा त्यो गोलभेडा एकचोटि पनि टिपेको छैन जस्तो देख्थेँ मैले देख्दा। अनि त्यो उहाँले त्यस्तो भनेको त्यो शब्दले मलाई म पनि अब तरकारी खेती गर्छु भनेर त्यो त्यहाँबाट आएको दिन भोलिपल्टदेखि म जग्गा खोज्न हिँडेँ। अनि उहाँ अङ्कलले नि मलाई सहयोग गर्नुभयो। त्यसरी अनि यहाँ जग्गा लिएर गरेको मैले।
त्यसपछि गीता रिजालले तरकारी खेतीका लागि जग्गा खोजिन्। छरोपनी जग्गामा उनले तरकारी खेती सुरु गरिन्। घर परिवारलाई पनि भनिनन्, आमा बुवाले पनि पछि थाहा पाए। 18 लाख रुपैयाँ खर्च गरेर उनी तरकारी खेतीमा होमिइन्। यो उनको पहिलो वर्षको सङ्घर्ष थियो।
सुरुको वर्ष लाग्ने खर्च सुरुमा त अब मैले यो 6 रोपनीमा लगानी गर्दा 17-18 लाखको लगानी हो सुरुको वर्ष चाहिँ। त्यसपछि चाहिँ 1.5-2 लाख 3 लाख, बढीमा 3 लाख रुपियाँ लगानी हुन्छ वर्षी नै। आम्दानी भन्दा चाहिँ अब सुरुको वर्ष जस्तो अरू वर्ष चाहिँ हुँदैन। सुरुको वर्ष 12-15 लाख रुपियाँ आम्दानी भएको थियो भने क्रमैसँग घट्दै गएर अब भाउ त्यो अब बजार रेट अनुसार पनि हुन्छ, आम्दानी चाहिँ घट्दै गएर 7 लाख 8 लाखसम्म हुन्छ वर्षमा।
सङ्घर्ष गरेपछि सफल भएर छाडिन्छ नै, ढिलो चाँडो सफलता मिल्छ नै। गीता रिजालले जुन उत्साह र उमङ्ग रोपिन्, लगानी गरिन् आर्थिक र भौतिक, त्यसपछि माटोले फसल नदिने कुरै भएन। पहिलो वर्ष नै उनले राम्रो आम्दानी लिइन्। झन्डै 14 लाख रुपैयाँ बराबरको कारोबार भयो।
बजार चाहिँ जडीबुटीमा पनि छ, अन्त पनि छ, तर गाडी यहीँ आउने सबै सुविधा अब सुरुदेखि लास्टसम्म अन्तिमसम्म 2 क्रेट आउँदा र 50-60 क्रेट 100 क्रेट आउँदासम्म लगिरहने, जस्तो असारदेखि टिप्दा भदौ फागुनसम्म आउनु पर्दा लाने कन्टिन्यू लाने चाहिँ कालीमाटी नै हो।
अहिले पनि गीताका 3 जना परिवार तरकारी खेतीमा रोजगार छन्। भक्तपुरको सिरुटारमा सुरुमा तरकारी खेती गर्ने कोही थिएनन्। बारीमा फलेका तरकारी बोकेर भक्तपुर बजार या कालीमाटीसम्म ल्याउनु पर्थ्यो। अहिले त तरकारी खेती गर्नेहरू बढेर 80 रोपनी भन्दा बढीमा तरकारी खेती भइरहेको छ। कालीमाटी तरकारी बजारबाट बिहानै तरकारी लिन गाउँमै गाडी पुग्ने गरेको छ।
रोप्ने टाइम त बिरुवा उमार्न सके फागुनदेखि हो, फागुनदेखि रोप्छन् अरूहरूले चाहिँ। मेरो चाहिँ यहाँ प्रायः काउलीहरू हुने भएको भएर मैले चाहिँ हरेक वर्ष वैशाखको दोस्रो हप्तादेखि दोस्रो तेस्रो हप्तादेखि सुरु गर्छु। अनि असारको लास्टदेखि टिप्न सुरु हुन्छ, अन्तिम महिनादेखि असारको। त्यसपछि राम्रोसँग स्याहार सुसार गऱ्यो, यसलाई तुसारो परेन भने फागुनसम्म उत्पादन हुन्छ। मैले चाहिँ 6 रोपनीमा 50,000 केजीसम्म उत्पादन गरिराखेको छु।
मानिस जागिरको खोजीमा विदेश गइरहेको छ, तर मेहनत गरे आफ्नै माटोमा राम्रो आम्दानी हुने उदाहरण हुन् गीता रिजाल र उनको दिदीबहिनी कृषि फर्म, जहाँ वार्षिक 8 लाख रुपैयाँ बराबरको तरकारी र फलफुल उत्पादन र बिक्री भइरहेको छ।
म युवा पुस्तालाई चाहिँ के भन्न चाहन्छु भने विदेश गएर जब फेसबुकमा फोटो हालेर फेसबुकको फोटो जस्तो होइन नि त विदेश, त्यस्तो होइन, यहीँ गरौँ, यहीँ अझै 50-60 100 रोपनीमा गरौँ, आफ्नै देशमा राम्रो हुन्छ। मैले गरिराखेको छु, मसँग सिक्न आउनुहोस्, उहाँहरूलाई म जति बेला पनि सिकाउन सक्छु। यहीँ गर्दा राम्रो हुन्छ, विदेश नजानुहोस्।
गीता रिजाल भन्छिन्, आफ्नै माटोमा मेहनत गरौँ। अहिले गीता कहाँ तरकारी खेतीबारे अध्ययन गर्न अनुभव लिन जानेको संख्या बढ्दो छ। गाउँमै उनले सुरु गरेको अभियानमा अरू धेरै सरिक भएका छन्। उनी पनि छेउछाउको जग्गा थप भाडामा लिएर काम गर्ने सोचमा छिन्। तरकारी खेतीबारे जानकारी लिन आउनेलाई अनुभव र खेती प्रणालीबारे सुनाउने गर्छिन्।
सुरुमा म र यहाँ तल एकजना अङ्कलको थियो, नत्र भने अरू कसैको थिएन। यहाँ मलाई गर्व के लाग्छ भने मैले यहाँबाट पैसा कमाउँ नकमाउँ, मलाई त्यो आफ्नो ठाउँमा छ, मलाई गर्व के लाग्छ भने यहाँ 70-80 रोपनी भइसकेको छ, यो मेरो हेरेर गर्ने। त्यसै गरी अहिले यो जुन यो मिडियाहरू मार्फत यसरी थाहा पाएर यहाँ कहाँ हो, कसरी गर्नुभयो भनेर खोज्ने, म जस्तै एकजना भाइ भन्छु, मलाई उहाँले दिदी भन्नुहुन्छ, सोसियोलोजीमा मास्टर गरेको, पाँच खालमा सरोज खतेउडा भन्ने हुनुहुन्छ। उहाँले जहिले पनि तपाईँले कसरी, उहाँले 2-3 रोपनी मात्र छ अरे, म 50 रोपनी गर्छु, अब मलाई सिकाइदिनुहोस्, मलाई भनिदिनुहोस्, म तिहार पछाडि आउँछु, हेर्छु तपाईँको फर्म भनेर यस्तो यस्तो धेरैजना हुनुहुन्छ क्या। मलाई देखेर गर्ने, जसरी उहाँहरूले गर्नुभएको छ। विदेश जानेहरूलाई पनि म के भन्छु भने मबाट आउनुहोस्, मसँग सिक्नुहोस्, मैले देखेको, मैले भोगेको म सबै कुरा सिकाइदिन्छु, यहीँ बसेर केही गर्नुहोस् भन्न चाहन्छु।
किन जाने विदेश, स्वदेशमै छ अवसर, सम्भावना, समृद्धिको। समाजका यस्तै उदाहरणले हामीलाई उत्प्रेरित गरिरहेको छ कि अब वैदेशिक रोजगारी होइन, कृषिजन्य उत्पादन र बजारीकरणबाट पनि हामी समृद्धि भित्र्याउन सक्छौँ, स्वरोजगार बन्न सक्छौँ र अरूलाई पनि रोजगारी दिन सक्छौँ। तपाईँ पनि भक्तपुरको सिरुटार पुगेर एकपटक गीता रिजालले सरल र सामान्य तरिकाले गरिरहेको खेती प्रणाली हेर्न र अनुभव लिन सक्नुहुनेछ। कृषिजन्य उत्पादनबाट हामी आर्थिक आम्दानी गर्न सक्छौँ भन्ने उदाहरण बनेको छ दिदीबहिनी कृषि फर्म। मेरो भविष्य मैले बनाउने हो, त्यो भविष्य बनाउन मैले कर्म गर्ने हो। मैले गर्ने कर्म समाज सुहाउँदो, इज्जतिलो अनि मेरो रुचिको पनि हुनुपर्छ। पैसा कमाउन सकिएन, जागिर पाइएन भनेर निराशाले नसा खुम्च्याउँदै अनेक रोगीको घर बनाउने होइन जिन्दगी। जिन्दगी बनाउने हो त यस्तै हाँसी खुसी, आफ्नै पौरख र पसिनामा सुन्दर भविष्य, आफ्नो काममा गौरव। धादिङकी गीता रिजालको 6 वर्षमै देखिएको सफलताले यही भन्छ। काठमाडौँ सबैको सपना घर। काठमाडौँमा काम होस्, व्यापार होस्, जागिर होस्, घरवास होस्, तर सजिलो छैन काठमाडौँमा। 76 जिल्लाका मान्छे विकल्प खोज्दै, काम खोज्दै आइपुग्ने खाल्डो हो काठमाडौँ। दुःख छ, महँगी छ, समस्या छ। समस्या पर्दा कठै भन्ने कोही हुँदैन। त्यसैले काठमाडौँमा सजिलो छैन, तर यहाँ जसले मेहनत, इमान्दारी र धैर्यता देखाउन सक्छ उनीहरूका लागि एक न एक दिन खुसीको दिन आउँछ आउँछ। जस्तो 16 वर्ष जागिर खाँदा जम्मा 1700 रुपैयाँ हातमा भएका स्याङ्जाका टङ्कराज ढकालको जिन्दगीमा हाँसी खुसीको अवतार बनेर आयो सेलरोटीको कारोबार। हेरौँ यो सामग्री। काठमाडौँ काम गरी खान्छु भन्नेहरूलाई रहरले बाध्यताले घिसार्दै पछार्दै ल्याइ पुर्याउँछ काठमाडौँमा। मान्छे काठमाडौँ आएपछि हतपत्ती गाउँ फर्कन सक्दैन भन्छन्। सबैतिर हन्डर खाएर होस् या रहरले डोर्याएर काठमाडौँ आइपुग्छ आइपुग्छ मान्छे। यहाँ आएपछि के चाहिँ गर्न पर्दैन, जे रहर बोकेर आयो त्योभन्दा फरक पनि हुन सक्छ, बाटो बदलिन पनि सक्छ कहिलेकाहीँ।
मैले 2055 सालदेखि 2068 सालसम्म यही मिलन विद्या मन्दिर अनामनगर स्थितमा 16 वर्ष जागिर खाएर बिताएँ। त्यसपछि बालबच्चाहरू पनि बढ्दै गए र आवश्यकहरू पनि बढ्दै जाँदो रहेछन् समय परिस्थिति अनुसार। अब यो जागिरको भरले हुँदैन भन्ने सोच गरेर अनि 2068 सालको फागुन 28 गते आइतबारको दिन मैले यही द्वारिका ढुङ्गाना हाम्रो छिमेकीको प्यासेजको एउटा सानो कोठा लिएर सटर लिएर त्यहाँ सुरु गर्न थालेँ सेलरोटी पसल।
यिनी हुन् स्याङ्जाका टङ्कराज ढकाल अमृत र शारदा ढकाल सरिता। 7 वर्ष भयो काठमाडौँको अनामनगरमा सेलरोटी पकाउने काम थालेको।
5 रुपैयाँ लिएर आफन्तसँग काठमाडौँ आएका टङ्कराज ढकालको जिन्दगी 16 वर्ष त एउटा बोर्डिङ स्कुलको जागिरमै बित्यो। त्यो जागिरले दाल भात त चल्यो, चुलो त बल्यो, तर जिन्दगीको गति उस्तै धीमा धीमा भइरह्यो। अनि पत्नी शारदासँग सल्लाह गरेर 2 किलो चामलको पिठो मुछेर सेल पकाउने काम सुरु भयो एउटा सानो गल्लीमा।
त्यो 2055 सालदेखि 2068 सालसम्म खाएको जागिरमा त मसँग पैसा त जम्मा भएको थिएन, उल्टै ऋण थियो। तर पनि साथमा खुत्रुकेमा राखेको 1700 रुपियाँ हामीले फुटाल्यौँ बुढाबुढी मिलेर। अनि त्यसपछि 1700को सामान ल्याएर हामीले सबै चिजहरू 1 किलो चना, आधा किलो केराउ, 2 किलो चामल किनेर खलमा बाहिरै त्यहीँ पिसेर सुरु गऱ्यौँ। र 1700 मध्येमा 800 रुपियाँको हामीले खाद्य पदार्थहरू भोलिको लागि चाहिने सामानहरू किन्यौँ। अनि 800-900 रुपियाँ बच्यो। अनि हामी बानेश्वर गएर त्यसका गिलासहरू चम्चाहरू किनेर ल्याएर सुरु गरेको।
अहिले बिहानै अनामनगरमा रहेको खाजाघरमा ग्राहकको भिड लाग्ने गर्छ। दैनिक 20 केजी चामल बराबरको सेलरोटी नै पाक्छ, बिक्छ। ढकाल परिवारको जिन्दगी यही सेलरोटी र खाजाघरको कारोबारले बदलिएको छ।
पहिला त सुरु दिनमा त 2 किलो पिठो कुटेर बनाएँ। अहिले चाहिँ अब दिनदिनै चाहिँ 20 किलो, अब यो तिहारको बेला चाहिँ बढी पनि जान्छ।
2 किलो चामल अनि 16 वर्ष काठमाडौँ बस्दा खुत्रुकेमा जम्मा भएको पैसा चान्चुन 1700 रुपैयाँ। 16 वर्ष काठमाडौँ बसेपछि गाउँ फर्कने पनि कसरी? काठमाडौँमै केही न केही गर्नै पर्यो। बरु बाँच्न र जीवन सुखी बनाउन बाटो बदलिन सक्छ, काम फेरिन सक्छ, तर हतपत्ती मान्छे काठमाडौँ छाडेर गाउँ जानै चाहँदैन। यस्तै भयो ढकाल परिवारलाई पनि। यो खाजाघर सञ्चालनले आशा पनि पलायो।
6 वर्ष अगाडि शून्यमा भएको मान्छेले 6 वर्षको अवधिमा 2 ठाउँमा जग्गा किने र त्यही 2 ठाउँमा जग्गा मध्येमा एक ठाउँमा अहिले यही 2075 सालमा सानो घर पनि बनाउन सफल भएँ र धेरै राम्रो भयो सेलरोटीबाट।
लगभग ज्यान मात्रै, कुनै बचत र लगानी बिना सुरु गरिएको काममा उत्साह थियो, मेहनत थियो, इमान्दारी थियो। त्यसैले ढकाल परिवारले ढिलै थालेको भए पनि यो कामले आम्दानी राम्रो हुन थाल्यो। बालबच्चा पढाउने हुर्काउने कामसँगै व्यापार पनि राम्रै भयो। व्यापारमै उनीहरू रमाउन थाले, ग्राहकहरू पनि आउन थाले।
पहिला त सकिँदैन जस्तो लाग्थ्यो, अहिले अब गर्दै जाँदा सेलरोटी पनि जाँदै गऱ्यो, बिक्दै गऱ्यो, अब चाहिँ बाँच्न सकिन्छ जस्तो आश लाग्छ। गरे त नहुने केही पनि छैन, सबै अब गर्दाखेरि नहुने रहेनछ, गर्दाखेरि हुने रहेछ।
सङ्घर्ष गरेपछि सफल भएरै छाडिन्छ, ढिलो चाँडो सफलता मिल्छ नै। सेलरोटीको कारोबार यस्तो बढ्यो कि दैनिक 20 केजी चामलको पिठोको व्यापार हुन थाल्यो। दैनिक 15,000 रुपैयाँसम्म कारोबार हुन थाल्यो।
हामीले अब 2 किलोबाट सुरु गरेको, अहिले अब चाडपर्व नहुँदाखेरि 20 किलो जान्छ, त्यसमा ठुलो गर्व लाग्छ मलाई। अनि अहिले अब यो चाडपर्वमा हामीले अब 10-15 बोरा 30 केजीको हिसाबले 10-15 बोराको चामल कुटेर रोटी हामी आफ्ना ग्राहकहरू शुभचिन्तकहरूलाई अनामनगरको सेलरोटी प्रख्यात छ भन्ने बनाएर गुणस्तर बनाएर दिन सक्छौँ कि भन्ने ठुलो आश छ।
सेलरोटीसँगै अन्य खाजाको अर्डर हुन थाल्यो। यसले काठमाडौँमा बाँच्न अर्को विकल्प खोज्नु परेन ढकाल परिवारलाई। तिहारका बेला त बोराका बोरा चामलका पिठाको सेलरोटी अर्डर आउन थाल्यो। ढकाल परिवारले सञ्चालन गरेको खाजाघर अझ त्यसमा पनि सेलरोटीले काठमाडौँका अनामनगरवासी र वरपरकालाई पनि सहज सेवा पुगेको छ। अन्य समयमा पनि दैनिक 200 प्लेटका हाराहारीमा तरकारी चना खान ग्राहक आइपुग्छन्। चिया पनि बिक्छ। खाजाघर सञ्चालनबाटै ढकाल परिवारले राम्रो आम्दानी गरेका छन्। टङ्कराज ढकाल भन्छन्, काठमाडौँमा सेलरोटी व्यापार पनि राम्रो कमाइ हुने पेसा हो। काम खोज्दै कोही काठमाडौँ आउनु भएको छ भने यो काम पनि एउटा गतिलो विकल्प हुन सक्छ। काम पाइएन भनेर विदेश नै जानु पर्दैन, काठमाडौँमै काम गरेर पनि बस्न सकिन्छ।
विदेश जाने युवाहरू भाइ बहिनीहरूलाई पनि यो म सुझाव दिन चाहन्छु। र काठमाडौँमा आउनुभएका, कोही पढाइ छोडेर आउनुभएका, कोही पढ्दै पढ्छु भनेर आउनुभएका, कोही ठुलो लक्ष्य लिएर आउनुभएका र कोही काठमाडौँ देखेर मात्रै फर्कन्छु भन्नेहरूलाई पनि म एउटा सल्लाह के दिन चाहन्छु भने, म यो 6 वर्षमा एउटा सेलरोटी, चिया, आलु चना बेचेर त म आफ्नो खुट्टामा उभिन सफल भएँ भने सेलरोटीले ठुलो हुँदो रहेछ। र सिप आफूले जे जानेको छु, जस्तो अब मोमो बनाए पनि भयो, सेलरोटी बनाए पनि भयो, चाउमिन गरे पनि भयो, चाउमिन बनाएर बिक्री गरे पनि भयो, त्यसमा इमान्दारपूर्वक र गुणस्तर, सरसफाइ, बोली वचन सहित गरेर एउटा राम्रो गऱ्यो भने ठुलो प्रगति हुन्छ।
अनेक सपना बोकेर काठमाडौँ आउँदा सबै सपना पुरा नहुन पनि सक्छ, तर केही न केही काम गरेर काठमाडौँमा बस्दा ऋण काटेर विदेश जाने दिन नआउन पनि सक्छ। बस तपाईँ जे काम गरिरहनु भएको छ त्यसलाई निरन्तरता दिनुहोस्, इमान्दार देखिनुहोस्, ग्राहकलाई मिठो बोली व्यवहार गरिदिनुहोस्। यो नै सफलताको सूत्र हो। जे काम गर्नुहोस् लगनशील भएर काम गर्दा असफल हुने कुरै छैन। नपत्याए अनामनगरमा बिहानै उठेर सेलरोटी पकाएर काठमाडौँमा सन्तुष्ट जिन्दगी बिताइरहेका, राम्रो कमाई गरिरहेका र घर जग्गा जोडेका टङ्कराज ढकाल र शारदा ढकाल दम्पतिको अनुभव सुन्नुहोस्। हामी आफ्नै माटोमा केही गरौँ, यही देशमा सम्भावना खोजौँ, अरूको भर नपरौँ। किनभने सामान्य जागिरले तपाईँको दाल भात त चल्ला, तर जिन्दगीको अनेक अवयव पार गर्न केही न केही उद्यम गर्नै पर्छ, नत्र कालान्तरमा तपाईँमा निराशा छाउन सक्छ। त्यसैले समयमै केही उद्यम गर्न चाहनुहुन्छ भने युवा तथा साना व्यवसायी स्वरोजगार कोष, राष्ट्रिय युवा परिषद तपाईँका लागि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि उपलब्ध हुन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छन्। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। यो कार्यक्रम तपाईँ हाम्रो आधिकारिक युट्युब च्यानल ITV नेपालमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। गौतम बुद्धले भनेका छन्, विगतमा केही उपलब्धि भएन भनेर घोत्लिएर समय खेर नफाल। भविष्यमा म सुखै सुखको संसारमा हुनेछु भनेर कल्पनामा पनि नडुब। वर्तमानमा जे काम गरिरहेका छौ तन मन लगाएर त्यसैमा ध्यान देऊ, सफल हुन्छौ हुन्छौ। नमस्कार।